नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। नेपालको सीमाको रक्षा गर्न र भारतद्वारा अतिक्रमित नेपाली भूमि फिर्ता लिन सरकार प्रतिबद्ध। भारतद्वारा अतिक्रमित भूमि फिर्ता लिन सरकार दृढतापूर्वक अघि बढ्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। भारतीय नक्सामा नेपालको भूमि समावेश गरिएको विषयमा नयाँ दिल्ली स्थित नेपाली दूतावास मार्फत भारत सरकारको ध्यानाकर्षण गराइएको ओलीद्वारा जानकारी। द्विपक्षीय वार्ताका लागि नेपाल सरकारले आफ्नो आधिकारिक दस्तावेज तयार पार्ने कामलाई पनि अघि बढाएको ओलीको भनाई। नेपाल भारत बीचको सीमा समस्या समाधानका लागि तत्काल उच्च स्तरीय कूटनीतिक पहल गर्नुपर्नेमा नेकपा अध्यक्ष पुष्पकमल दाहालको जोड। लिम्पियाधुरा महाकाली नदीको मुहान भएको र यसको पूर्वको सबै भूभाग नेपालको भएको तथ्यका आधारमा नेपाल सरकारले भारत सरकारसँग संवाद गर्नुपर्ने दाहालको भनाई। कालापानी, लिपुलेक र लिम्पियाधुरा भारतले मिचेको स्पष्ट पार्दै दाहालले सीमा समस्यालाई अन्तर्राष्ट्रियकरण गरिहाल्न भने नमिल्ने गर्नुभयो तर्क। सीमा समस्याको विषयलाई लिएर दुई मुलुक बीचमा उत्तेजना फैल्याउने काम कसैले गर्न नहुने तर्फ पनि अध्यक्ष दाहालले सचेत गराउनुभयो। भारतद्वारा अतिक्रमित नेपाली भूमि फिर्ता हुनेमा ढुक्क हुन परराष्ट्र मन्त्री प्रदीप गेवालीको आग्रह। मुलुकको सार्वभौमिकताको रक्षा र नागरिकको सुरक्षा गर्ने प्रमुख दायित्व पूरा गर्न सरकार सधैँ तत्पर रहेको मन्त्री गेवालीको भनाई। भारतसँगको सीमा समस्या समाधानका लागि तथ्य र प्रमाणसहित प्रस्तुत हुन नेकपा वरिष्ठ नेता माधव कुमार नेपालले गर्नुभयो सरकारको गम्भीर ध्यानाकर्षण। सीमा समस्या समाधानको साथै डुबान समस्या समाधानमा पनि ध्यान दिनुपर्ने नेता नेपालको सुझाव। नेपाली भूमि भारतबाट फिर्ता गराउन राजनीतिक तहमा संवेदनशील भएर वार्तामा बस्न अन्तर्राष्ट्रिय समितिका सदस्यहरूले गराए सरकारलाई सचेत। भारतले अतिक्रमण गरेका भूमि फिर्ता गराउन उच्च स्तरीय राजनीतिक तथा कूटनीतिक पहल गर्न संघीय संसदको राज्य व्यवस्था समितिद्वारा सरकारलाई निर्देशन। समस्या समाधानका लागि राष्ट्रिय एकताका साथ अघि बढ्न सबै राजनीतिक दल र सामाजिक सङ्घ संस्थालाई समितिले गर्यो आह्वान। सीमामा देखिएका समस्या समाधान गर्न मङ्सिर पहिलो हप्ता सीमा सुरक्षा बलको बैठक बोलाइएको गृहमन्त्री रामबहादुर थापाद्वारा जानकारी। दुई देशबीच देखिएका समस्याको दीर्घकालीन समाधान गर्न समिति सदस्यहरूले गराए सरकारको गम्भीर ध्यानाकर्षण। तत्काल संघीय संसदको हिउँदे अधिवेशन बोलाउन कंग्रेस सांसद डाक्टर डिला सङ्ग्रौलाको सरकारसँग माग। लिपुलेक कालापानी हाम्रो हो भनेर संसदबाट प्रस्ताव पारित गरी भारतसँग राजनीतिक वार्तामा बस्न सरकारले संसदको हिउँदे अधिवेशन बोलाउन ढिलाइ गर्न नहुने सांसद सङ्ग्रौलाको भनाई। डाक्टर गोविन्द केसीलाई अनसन तोड्न शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको आग्रह। डाक्टर केसीले उठाएका मुख्य मागहरू सम्बोधन भइरहेको बताउँदै अनसनको अर्थ नरहेको मन्त्री पोखरेलको भनाई। सिंगो देश कालापानीको विषयमा एकताबद्ध ढंगले अगाडि बढिरहेको बेलामा अनसनको बाटो त्यागेर राष्ट्रिय मुद्दामा सघाउन समेत डाक्टर केसीलाई मन्त्री पोखरेलको अनुरोध। चिकित्सा शिक्षा सुधारको माग राख्दै विगत 6 दिनदेखि डडेलधुरामा डाक्टर केसी बस्नु भएको छ 17औं अनसनमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले सांगठनिक एकताको टुङ्गो लगायो। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको सचिवालय बैठकद्वारा विभिन्न केन्द्रीय निकाय गठन। बैठकले नेकपा अनुशासन आयोगको अध्यक्षमा अमृत बोहरा, केन्द्रीय निर्वाचन आयोगको अध्यक्षमा विष्णु पुकार श्रेष्ठ, लेखा परीक्षण आयोगको अध्यक्षमा पुष्प कणेललाई गरे चयन। अनुशासन आयोगको सचिव अशोक रोकाया, केन्द्रीय निर्वाचन आयोगको सचिवमा माधव पौडेल, लेखा परीक्षण आयोगको सचिवमा टेकनाथ आचार्य चयन। केन्द्रीय सल्लाहकार कमिटिको अध्यक्षमा केशव बडाल र सचिवमा नन्दकुमार थापालाई दिइयो जिम्मेवारी। ज्येष्ठ कम्युनिस्ट मञ्चको अध्यक्षमा नन्दकुमार प्रसाई र सचिवमा गोविन्द गेवालीलाई दिइएको छ जिम्मेवारी। माडी नगरपालिकामा पर्ने नेपाल भारत 45 नम्बर सीमा स्तम्भको जिल्ला सुरक्षा समिति चितवनद्वारा निरीक्षण। चितवनमा पर्ने नेपाल भारत सीमा निरीक्षणको काम निरन्तर भइरहेको चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतको भनाई। नेपाली भूमि भारतले अतिक्रमण गर्न थालेपछि पानी ढलको सिद्धान्त अनुसार गरिएको छ सीमा निर्धारण। माडीको चुरे पर्वतमा पर्ने 45 नम्बर स्तम्भ रहेको 10 गजा क्षेत्रमा रहेको छ ऐतिहासिक पर्यटकीय क्षेत्र सोमेश्वर गढी। भारतले सोमेश्वर मन्दिरमा पूजा गर्न आउने निहुमा पटक पटक सीमा स्तम्भ सार्ने प्रयास गर्ने गरेको स्थानीयहरूको भनाई। सीमा क्षेत्रमा विवाद हुन नदिन दुवै देशका प्रतिनिधिले पटक पटक बैठक बस्ने तथा सीमा क्षेत्रमा अनुगमन एवं निरीक्षण कार्य भइरहेको प्रशासनको दावी। पूर्व अर्थ राज्य मन्त्री तथा व्यापारिक घरानाका मालिक डाक्टर रूपज्योति ठगी आरोपमा पक्राउ गरेपछि निजी क्षेत्रको धारणा सार्वजनिक। उद्योगपतिलाई हिरासतमा लिँदा निजी क्षेत्र हतोत्साहित भएको निजी क्षेत्रको ठम्याई। नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल चेम्बर अफ कमर्सले निजी क्षेत्रलाई हतोत्साहित पार्ने काम बन्द गर्न गरे आग्रह। उद्यमी व्यवसायीलाई राज्यका सबै सरोकारवाला निकायबाट कानुनी शासनको अवधारणा अनुरूप सम्मानजनक व्यवहार गर्न निजी क्षेत्रको माग। सरकारको निर्णय नमान्ने मेडिकल कलेजका सञ्चालकहरूलाई कारवाही गरिने सरकारको चेतावनी। विद्यार्थीका माग 15 दिनभित्र सम्बोधन गर्न मेडिकल कलेज सञ्चालकलाई शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले दिनुभयो अल्टिमेटम। निजी मेडिकल कलेज सञ्चालकहरूले भने सरकारको निर्णय कार्यान्वयन गर्न नसकिने भन्दै सरकारलाई ताला चाबी बुझाउने दिँदै आएका छन् धम्की। भैरहवाको युनिभर्सल कलेज अफ मेडिकल साइन्सले शिक्षण अस्पतालले अवैधानिक रूपमा लिएको शुल्क फिर्ता माग्दै विद्यार्थीहरूले गरे तालाबन्दी। 24 घण्टाभित्र शुल्क फिर्ता नभए कलेजबाट इन्टर्नमा खटेका चिकित्सकले समेत काम नगर्ने दिए चेतावनी। आधा दर्जन विदेशी वायु सेवा प्रदायक कम्पनीले गरे नेपालमा उडान भर्ने तयारी। उडान विस्तारका लागि भारतका 2, कुवेत, फिनल्यान्ड र अस्ट्रेलियाका एक एक वायु सेवा प्रदायक कम्पनी आकर्षित। भारतको स्पाइस जेट एयरलाइन्स र भिस्तारा एयरले उडानका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणबाट पाइसके अनुमति। कुवेतको जजिरा एयरवेजले पनि नेपाल उडानका लागि लिइसकेको छ स्वीकृति। हिमाली जिल्ला मनाङमा यो वर्ष स्याउ उत्पादनमा वृद्धि, गत वर्षको तुलनामा उत्पादन 10%ले बढ्यो। परम्परागत स्याउ खेतीलाई छोडेर आधुनिक स्याउ खेतीतर्फ लागेपछि भएको हो मनाङमा स्याउ उत्पादनमा वृद्धि। अनुकूल मौसम र राम्रो सिँचाइको व्यवस्था भएपछि गत वर्षको तुलनामा स्याउ उत्पादनमा वृद्धि भएको स्याउ जोन मनाङको भनाई। फोहोर व्यवस्थापन गर्दै फोहोरबाट ऊर्जा उत्पादन गर्ने धरान उपमहानगरपालिकाको योजना। धरान उपमहानगरपालिकाले निजी कम्पनीसँगको साझेदारीमा फोहोरबाट ग्यास उत्पादन गरी पाइपलाइनबाट ग्यास वितरण गर्ने, फोहोरबाट ऊर्जा उत्पादन गर्न भौतिक संरचना निर्माण भइरहेको र 6वटा प्लान्ट रहने साथै फोहोरबाट दैनिक 50 मेट्रिक टन ऊर्जा निकाल्ने योजना। दैनिक निस्कने 35 टन भन्दा बढी फोहोरलाई व्यवस्थापन गर्दै फोहोरलाई मोहरमा परिणत गर्दै धरानको आय स्रोतमा वृद्धि हुने अपेक्षा। जनता आवास कार्यक्रम अन्तर्गत इलाममा घर बन्ने भएपछि विपन्न परिवारमा छायो खुसी। जनता आवास कार्यक्रम आय स्रोत कम भएका दलित, अल्पसंख्यक, लोपोन्मुख समुदायलाई लक्षित। प्रदेश सरकारको 50 र संघीय सरकारको 50 गरी 100 अति विपन्न परिवारका लागि इलाममा गत आर्थिक वर्षदेखि सुरु गरिएको थियो घर निर्माण। आगामी मङ्सिर 14 गते धरानमा मेयर पद र वडा नम्बर 7 को अध्यक्ष पदको उपनिर्वाचन हुँदै उपनिर्वाचनका लागि धरानमा चुनावी गतिविधि बढ्यो। चुनाव जित्ने नेकपा र कंग्रेस उम्मेद्वारको आफ्नै दावी। धरानमा सधैँ कम्युनिस्टले जित्दै आएको र कम्युनिस्ट नेतृत्वले नै धरानको विकास गरेकाले अरूले जित्न नसक्ने नेकपाका उम्मेद्वारको दावी। प्रेमी प्रेमिकाको अश्लील भिडियो बनाएर फिरौती रकम माग्ने आपराधिक समूहलाई इलाका प्रहरी कार्यालय तुलसीपुरले लियो नियन्त्रणमा, 2 जना अझै फरार।
पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका 3 का विमल ओली, नवीन नेपाली र दुजबहादुर खत्री। निजहरूले कार्तिक 3 गते बेलुकी चमेरे गुफा घुमेर फर्केको एक जोडीलाई बन्धक बनाएर अश्लील भिडियो बनाई मागेका थिए 5 लाख रुपैयाँ फिरौती। लामो समयपछि सेयर बजारमा दोहोरो अङ्कको सुधार। सोमबार बजार 13.77 अङ्कले बढेर 1145.57 अङ्कमा। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ सूचक पनि 3.28 अङ्कले बढेर 252.29 अङ्कमा रोकियो। 175 कम्पनीको 19,95,000 किता सेयर किनबेच हुँदा 54,59,82,000को भयो कारोबार। सबैभन्दा बढी जीवन बिमाको सूचक 79.02 अङ्कले बढ्यो। आर्थिक विकासमा केन्द्रित नहुने बैंक तथा वित्तीय संस्थाहरूलाई कडा कारवाही गर्ने नेपाल राष्ट्र बैंकको चेतावनी। बैंक तथा वित्तीय संस्थालाई निजी उद्योगको रूपमा सञ्चालन गर्न खोजे राष्ट्र बैंकले कडा कारवाही गर्ने राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालको भनाई। बैंक तथा वित्तीय संस्थालाई निजी उद्योगको जसरी जथाभावी लगानी नगर्न गभर्नर नेपालले गराउनु भयो सचेत। एनएमबी बैंकको रिक्त सञ्चालक पदमा रवि शङ्कर सैजू र सुनिता श्रेष्ठ हाडा नियुक्त। एनएमबी बैंकको गत वर्षको मुनाफाबाट सेयरधनीलाई 35% लाभांश दिने प्रस्ताव। रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको गत वर्षको मुनाफाबाट सेयरधनीलाई 5.26% बोनस सेयर दिने प्रस्ताव। नेपाल राष्ट्र बैंकको स्वीकृति पश्चात बैंकको आगामी साधारण सभाले अनुमोदन गरेपछि लगानीकर्तालाई प्रस्तावित लाभांश वितरण गरिने। सोमबार छापावाल सुन प्रति तोला 71,200 रुपैयाँ र तेजाबी सुन प्रति तोला 70,900 रुपैयाँमा भयो कारोबार। चाँदी तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 845 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। बंगलादेश र भारतको तटीय क्षेत्रमा बुलबुल नाम दिइएको समुद्री आँधीका कारण मृत्यु हुनेको संख्या 20 पुग्यो। बुलबुलबाट भारतको पश्चिम बंगाल राज्यमा 10 जना, ओडिसा राज्य नजिक अन्य 2 जनाको मृत्यु। बंगलादेशमा 8 जनाको मृत्यु, 2 दर्जन बढी घाइते। मेघना नदीमा माछा मार्न गएका 5 जना माझी हराइरहेको समाचार संस्थाहरूमा उल्लेख। आँधीका कारण 20 लाखभन्दा बढी मानिस प्रभावित। हङकङमा जुन महिनादेखि जारी प्रदर्शनमा सोमबार सुरक्षाकर्मीद्वारा प्रदर्शनकारीमाथि गोली प्रहार। प्रदर्शनकारीमाथि सुरक्षाकर्मीले गरेको गोली प्रहारको दृश्य सामाजिक सञ्जालमा भाइरल। गोली लागि ढलेका प्रदर्शनकारीको अवस्थाबारे औपचारिक जानकारी आएको छैन, यद्यपि मृत्यु भएको आशंका। समय अगावै संसदीय निर्वाचन गर्न इराकी अधिकारीहरूलाई अमेरिकाको आग्रह। हिंसात्मक आन्दोलन जारी रहेकाले निर्वाचन गर्नुपर्ने अमेरिकी तर्क। निर्वाचनको माग गरेर आन्दोलन गरेकाले आन्दोलनकारीहरूको माग पूरा गर्न समय अगावै आम निर्वाचन गर्न अमेरिकाबाट विज्ञप्ति जारी। इराकमा जारी आन्दोलनमा 319 जनाको मृत्यु। निर्वाचन मार्फत आन्दोलनकारीको माग पूरा गरी शान्तिपूर्ण राजनीतिक व्यवस्थापन गर्न अमेरिकाको माग। बोलिभियाका राष्ट्रपति एभो मोरालेसले निर्वाचित भएको 3 हप्तामा नै दिए राजीनामा। निर्वाचनमा धाँधली भएको र नतिजा रद्द गर्नुपर्ने अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको निष्कर्षमा सहमत हुँदै राजीनामा दिएको बीबीसीमा उल्लेख। ACC emerging teams Asia cup क्रिकेटका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीका 9 जना खेलाडी बंगलादेश प्रस्थान, बाँकी खेलाडी मंगलबार र बुधबार जाने। नेपालले नोभेम्बर 14मा भारतसँग खेल्ने। समूह बीमा नेपालसहित भारत, बंगलादेश र हङकङ। अन्डर 19 च्यालेन्जर्सको पहिलो खेलमा नेपाल भारतको येल्लो टिमसँग 10 विकेटले पराजित। एभिसी सेन्ट्रल जोन महिला भलिबल प्रतियोगितामा नेपालको दोस्रो जित। 25-15, 25-19 र 25-20 को सोझो सेटमा नेपालद्वारा किर्गिस्तान पराजित। विश्वकै उच्च हिमाली भेगमा आयोजना हुने साइकल दौड प्रतियोगिताको 13औं संस्करण सोमबारबाट सुरु। 7 दिनसम्म सञ्चालन हुने याक अट्याक 2019 साइकल दौड प्रतियोगितामा 5 जना नेपाली सहित 12 देशका 25 जना प्रतियोगी सहभागी। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।